एमसीसी नेपालमा ल्याउनुहुन्न भन्ने विषयमा आफ्नो कोणबाट विचार व्यक्त गरिरहनु भएको थियो। ट्रम्पको पुनरुदयपछि एमसीसी केही समय रोकियो, फेरि आउने निर्णय गरेको छ, तर यो 5 वर्षमा सकाउनु पर्ने परियोजना छ। समग्रतामा यसलाई कसरी हेर्नु?
संसारको कुनै देशको कुनै एउटा परियोजनाको सम्झौतामा नेपालको कानुनभन्दा माथि त्यो हुन्छ भन्ने तरिकाले ल्याउनु हुँदैन भन्ने मेरो लडाइँ थियो। र मेरो टोटल लडाइँ के थियो भन्दाखेरि त्यहाँ थियो। अब त्यही बोलेका कारणले दनक खाएको त तपाईँले देखिरहनु भएको छ, होइन? सानो दनक थियो र दनक ठुलो हान्या थियो। एमसीसी तपाईँ यो व्यवस्थित तरिकाले देशको सार्वभौम सत्ता र सरकारको मातहतमा राखेर चलाउनुहोस्, मलाई आपत्ति छैन। तर त्यो कुनै एउटा देशको विरुद्धमा, नेपालका दुईटा, खास गरी दुईटा छिमेकीको विरुद्धमा प्रयोग गर्ने कुनै पनि खालको कुरो भयो भने यो नेपालको लागि डिसास्टरस हुन्छ। अब कहिले सिद्धिन्छ, कहिले आउँछ यो थाहा छैन, किनभने यो कुरो त हामीले अलिकति जान्न खोज्यौँ भने पनि लगेर जेलमा हाल्छन् कि जस्तो लाग्छ।